यस विषयमा थोरै भनिदिनु।
पहिलो कुरा त अब प्रदेश नम्बर 1 मा धेरै के अरे अव्यवस्थित बसोबास छ। अव्यवस्थित बसोबास भएको हुनाले वर्षौँदेखि के अरे मान्छेहरूसँग जग्गाधनी प्रमाण पूर्जा छैन। त्यसले गर्दा त्यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरामा मेरो जोड रहनेछ एक। दोस्रो कुरा जग्गाधनी प्रमाण पूर्जा हात पार्ने कुरामा मेरो अत्यन्त के अरे महत्त्वपूर्ण पहल रहनेछ। यसको साथसाथै के अरे बाटोघाटोको असुविधा परेका ठाउँमा बाटोघाटो सुविधा जनतालाई उपलब्ध गराउने र बाटोघाटोहरू को स्तर उन्नति गर्ने, पुगिसके बाटोघाटो पुगेका ठाउँमा त्यसको स्तर उन्नति गर्ने काममा मेरो पहिलो दोस्रो प्राथमिकता हुनेछ।
जस्तो अब क्षेत्र नम्बर 1 मा जति विकासवादी नारा लागे पनि खासै विकास भएको छैन हैन। छिन्चु सडकले मात्र जति चम्काएको त्यही चम्काएको, अरू छैन। अब के हुन्छ अब 5 वर्षमा खास क्षेत्र नम्बर 1 का जनतालाई कसरी समेट्नुहुन्छ?
क्षेत्रमा हामीले
देखिने खालका काम के हुन्, एजेन्डा के हुन् देखिने खालका?
चुनावको बेला प्रतिबद्धता पनि व्यक्त गरिसकेका छौँ। मैले भनि पनि सकेको छु। पहिला कुरा भूमि जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने कुरा हाम्रो प्राथमिकता रहनेछ। दोस्रो कुरा विद्युतीकरणको कुरा छ। विद्युतीकरण सबै निर्माण क्षेत्र 1 नम्बर 1 का 54 वार्डहरूमा विद्युत सेवा उपलब्ध गराइनेछ यो 5 वर्षभित्रमा। कृषिको 62% अहिले पनि देशको आँकडा हेऱ्यो भने 62% कृषकहरू कृषि क्षेत्रमा आधारित जनशक्ति छ यो देशमा। त्यसले गर्दा त्यो 62% कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण नगर्दासम्म जनताले रोजगारी पाउन सक्दैन, रोजगारीको सिर्जना हुन सक्दैन, देशमा उत्पादन बढ्न सक्दैन। त्यसले गर्दा त्यो समस्या समाधान गर्नतर्फ म लाग्नेछु, मेरो प्राथमिकता क्रम हुनेछ। र के अरे त्यसलाई कृषिलाई सपोर्ट पुग्ने गरी शिक्षा के अरे सिँचाइ खानेपानीका कामहरू पनि अगाडि बढाइनेछ। र अब यो क्षेत्रमा कसरी गरिबी हट्न सक्छ, कसरी बेरोजगारी हट्न सक्छ, त्यस्ता खालका योजनाहरू ल्याउने कुरामा मेरो प्राथमिकता रहनेछ।
जस्तै हारेका उम्मेदवारहरूलाई तपाईँले कसरी समेट्नुहुन्छ?
होइन, अहिले देश के अरे देश विकासको चरणमा जाँदैछौँ हामी अगाडि। अब के अरे अब राष्ट्र देश समृद्ध बनाउने दिशातर्फ हामी अगाडि बढाउँछौँ। अबको मुद्दा भनेको समृद्धिको मुद्दा हो। त्यसले गर्दा सबैको सहयोग चाहिन्छ। हामी हारेका सहयोग गरेकाहरू नगरेकाहरू सबैलाई समेटेर देश निर्माणको दिशामा अगाडि बढ्छौँ, देश विकासको दिशामा अगाडि बढ्छौँ, देशलाई समृद्ध बनाउने, जनतालाई सम्पन्न बनाउने कुरामा अगाडि बढ्छौँ।